भाइ बहिनीहरू, हिजो एउटा इपिएसले चाहिँ नोटिस निकालेको छ एचआरटी कोरियाले। अब त्यो चाहिँ के रहेछ भनेर चाहिँ कन्फ्युज होला नि त हजुरहरूलाई, त्यो कन्फ्युज नहुनु होला। अब अगस्त 1बाट नयाँ बुकमा जुन चाहिँ यो नयाँ परिमार्जित बुक छ त्यसैबाट क्वेसनहरू चाहिँ सोध्छ भनेर राखेको, अरू नयाँ केही पनि होइन, कन्फ्युज नहुनु होला। जस्तो युबिटी भर्खर चाहिँ सिबिटीको इक्जाम भएको थियो, सिबिटी इक्जाममा जेठतिर भएकोमा त्यसमा चाहिँ सबै पुरानो बुकबाट पुरानो कोर्सबाट राखिदिएको थियो। तर अब जुन चाहिँ सिबिटी युबिटी इक्जाम हुन्छ त्यसको लागि चाहिँ अगस्त भनेको यो 2025 को अगस्तदेखि चाहिँ नयाँ जुन परिमार्जित बुक छ त्यसबाट सोध्ने इपिएस टपिक अथवा चाहिँ थेवाहरू अथवा मुनपपहरू तिनीहरूबाटै सोधेको हुन्छ, क्वेसनहरू तिनीहरूबाट बनाइन्छ भनेर नोटिस जारी गरेको छ। अरू नयाँ केही पनि होइन है, अरू नयाँ आएछ भने म भन्दै गर्नेछु। ल हेर्नुहोस्, अब यहाँ यो जुन चाहिँ केपी टाइम इन्स्टिट्युटको फेसबुक पेजमा राखेको क्वेसन छ त्यसको बारेमा फिडब्याक दिन गइरहेको छु, धेरै कन्फ्युज नहुनु होला है। ल हेर्नुहोस् त, एक नम्बरमा थाउम खिरमुल फोगो आलमाजुन गसुल खोर्सिप्सियो भनेको दिएको चित्र हेरेर मिल्ने कुरालाई छान्नुहोस् भन्यो है। अब यो के हो भन्ने कुरामा हामी कन्फ्युज हुनु भएन, कन्फ्युज हुनु त भएन नि। हेर्नुहोस् त्यहाँ यस्तो छ, उक्ला छ, यता गरेको छ उता गरेको छ, यस्तो अङ्कुश छ नि त। अब यो के हो भने थात भनेको छ। थात भन्ने बुझ्नुहुन्छ? थात भनेको जस्तो डुङ्गा अड्काउने हो, यो गैँटी जस्तै हुन्छ, डुङ्गा अड्काउँदा प्रयोग गरिन्छ। डुङ्गा नचलोस् भनेर अथवा बाढीले अथवा चाहिँ कुनै छालले नबगाओस् भनेर त्यो गैँटी जस्तै आकारको एउटा औजार हो। गैँटी जस्तै आकारको डुङ्गा अड्काउने औजार, डुङ्गा अड्काउने साधन भन्ने पनि हुन्छ, साधन औजार है। अनि नाक्सी फानुल यही हो। नाक्सी भनेको नाकले यस्तो तान्नु पऱ्यो नि त नाकमा, त्यही भएर है। बल्छी फानुल भने सियो पनि हुन्छ, बुझ्नु होला। यो चाहिँ नाक्सी भयो, नाक्सी फानुल भने चाहिँ बल्छी। फुफ्यो, अब फुफ्यो भनेको चाहिँ जस्तो पानीमा तैरिनलाई, पानीमा माथि तैर्ने एउटा डल्ला हुन्छ, डल्ला हो पानीको, जुन चाहिँ तपाईँलाई पौडी खेल्न जानुभयो भने पौडी खेल्न जाँदाखेरि त्यहाँ चाहिँ के गरिन्छ, यस्तो यस्तो डल्लाहरू डोरी लगाएर अनि यस्ता डल्लाहरू चाहिँ यस्तै झुन्डाइदिएको हुन्छ कि त्योभन्दा उतापट्टि पौडी खेल्न नजाऊ भन्ने चाहिँ सङ्केत गरेको हुन्छ, त्यसलाई चाहिँ फुफ्यो भन्छ है। यसको सिमिलर वर्ड चाहिँ फुजा पनि हुन्छ, फुजा पनि हुन्छ, फुजा भने ध्वनि पनि हुन्छ। फुफ्योको सिमिलर वर्ड चाहिँ फुजा पनि हो। डल्ला उत्रने डल्ला, पानीमा उत्रने डल्ला भन्ने हुन्छ, पानीमा उतार्ने अथवा उत्रने डल्ला। अनि फाचुल भने चाहिँ, फाचुल भनेको नाइलनको डोरी, नाइलनको डोरी है। यसरी गैँटी जस्तै आकारको डुङ्गा अड्काउने साधन, बल्छी, पूजा, डल्ला, डल्ला अनि नाइलनको डोरी, नाइलनको डोरी। तर यो चाहिँ के भयो त भन्दा नाक्सी फानुल भयो, नाक्सी फानुल 2 नम्बर भयो। अब 2 मा जानुहोस्। थाउम क्रिमुल फोगो आलमाजुन गसुल खोरिसिप थियो, दिएको चित्र हेरेर मिल्ने कुरालाई छान्नुहोस् भनेको छ। अब यो के होला भन्ने कुरा हो, देख्नु भएको थियो यस्तो। अब खिदेजी मासियो भनेको चाहिँ अडेस नलगाउनुहोस्, अडेस नलगाउनुहोस् भनेको यस्तो कि यस्तै अडेस लगाएँ नि मैले, त्यो चाहिँ अडेस नलगाउनुहोस्, अडेस नलगाउनुहोस्, लगाउनु, अडेस नलगाउनुहोस्। अढेस पनि भन्छ है, अढेस डगर आए पनि हुन्छ, अढेस, अढेस नलगाउनु, अढेस नलगाउनुहोस्। अनि छाङ्गापुल किजी मासियो, मासियो पन्जा नलगाउनुहोस्, पन्जा नलगाउनु, पन्जा नलगाउनुहोस्। अनि छिना खाजी मासियो, कटेर नजानुहोस्, कटेर नजानुहोस्। अनि मान्जिजी मासियो भनेको छ, नछुनुहोस्। हेर्नुहोस् त, अब अडेस नलगाउनु भन्ने भएन, पन्जा नलगाउने भन्ने पनि भएन, अब कटेर नजानु पनि भएन। अब यो के भयो त, मान्जिजी मासियो अथवा नछुनुहोस्, नछुनुहोस्। धरिलो धारिलो चिज छ, त्यही भएर यसरी हात चाहिँ नलगाउनुहोस्।
3 नम्बर जानुस्। अब फाप भनेको भात है, भात। माउम भनेको मन, मन। नाइ भनेको उमेर। यो तिनटैसँग खनगिन्नु भनेको छ, सम्बन्धित भएको कुरा के भनेको छ, तिनटैसँग कुन चाहिँ मिल्छ भने काक्ता भनेको छ। काक्ता भनेको घटाउनु, घटाउनु, तास्नु, घटाउनु तास्नु हुन्छ है, घटाउनु तास्नु। अनि छिदा बजाउनु, अनि मक्ता। मक्ता भने धेरै अर्थ लाग्यो है, मक्ता भने खानुहुन्छ एउटा त, अरू पनि अर्थ लाग्छ। अनि पोप्ता भनेको उखेल्नु, उखेल्नु है। तर यहाँ अब कुन हुन्छ तिनटैसँग भन्दाखेरि अब फाप आएको छ, फाप त मक्ता भयो, माम पनि मक्ता हुन्छ र भन्नु, फापुल मक्ता भनेको चाहिँ भात खानु भयो, फापुल मक्ता भात खानु। अनि अब माउम आयो, मामुल मक्ता भने बुझ्नुहुन्छ, मामुल मक्ता यो पनि हुन्छ। माम भने मन हो नि त, दृढ सङ्कल्प गर्नु भनिन्छ, दृढ सङ्कल्प गर्नु, दृढ सङ्कल्प गर्नु। जस्तो यो अझै सजिलो भाषा, मलाई एकदम मनैदेखि खायो भनेर भनिन्छ नि त, हामी पनि मनैदेखि खायो त्यो कुराले मलाई मनैदेखि चाहिँ एकदमै भयो भन्ने कुरामा चाहिँ यो हुन्छ है। मन बनाउनु भन्ने हुन्छ, अथवा मन बनाउनु, दृढ सङ्कल्प गर्नु वा मन बनाउनु, मुड चलाउनु कि मन बनाउनु, यस्तोमा चाहिँ मामुल मक्ता हुन्छ, बुझ्नु होला। यो अलिकति नयाँ जस्तो लाग्यो होला। नाइरुल मक्ता, नाइरुल मक्ता है, नाइरुल मक्ता पनि हुन्छ। उमेर कहिलेकाहीँ मैले तपाईँलाई लेखिदिएँ जस्तो लाग्छ है, उमेर थपिनु भने पनि हुन्छ, उमेर थपिनु, उमेर थपिनु, उमेर थपिनु है, उमेर थपिनु वा उमेर बढ्नु भन्ने पनि हुन्छ, उमेर बढ्नु, बुझ्नु भएको छ नि त अहिले है, उमेर बढ्नु बुझ्ने है। ए फापुल मक्ता पनि हुन्छ, अब यो त पढिहाल्नुभयो। नाइरुल मक्ता पनि हुन्छ र मामुल मक्ता पनि हुन्छ। मन खायो भनिन्छ नि त, मन खायो भनिन्छ नि त, त्यो कुराले मेरो मन खायो भनिन्छ नि त। त्यसमा फाप, माउम र नाइमा मक्ता हुन्छ। बुकमा छैन, तैपनि इनकेस कहीँ जुग सोधिहालेछ भने पनि जनाइदिएको है। फेरि कोही कोही कुराहरू त सबै बुकको भन्ने हुन त, अब यसले नोटिसमा निकालेको छ, बुकबाट मात्रै आउँछ भनेर भनेको छ, तैपनि अब बुकमा तलमाथि त गर्छ नि त, त्यही भएर है। चारमा जानुहोस्। अब फाउम थानवे अब फान्दे मारुन मुवा सिप्निका भनेको छ। उल्टो कुरा के हो भने उइबानादा है, उइबानादा, उइबानादा अनि अगिदा, अगिदा भनेको पालना नगर्नु, पालना नगर्नु अथवा उल्लङ्घन गर्नु भनेपछि उल्लङ्घन गर्नु, उल्लङ्घन, पालना नगर्ने है। अब यसको के भनेको छ, फान्देमाल भनेको छ, फान्देमाल उल्टो कुरा। छुन्सुआदा मान्नु, मान्नु वा पालना गर्नु, पालना गर्नु। छेछुलादा पेस गर्नु, पेस गर्नु। फल्लामादा अवलोकन गर्नु, अवलोकन गर्नु। अनि खजलादा अस्वीकार गर्नु, अस्वीकार गर्नु, स्वीकार। ल कुन भयो त सही उत्तर भन्नुहोस् त? उइबानादा र अगिदाको कुन हो सही उत्तर? अब आफै गेस गर्नु न, बुझ्नु भएको छ? कुन भयो सही उत्तर? मान्नु भयो अथवा पालना गर्नु, एक नम्बर भयो है। पाँचमा जानुहोस्। आउम थानवा फिस्तान माल भनेको छ। फिस्तान माल भनेको उस्तै कुरा, उस्तै कुरा, उस्तै कुरा के हो? खिजुङ्गी, खिजुङ्गी भनेको क्रेन हो। अब यससँग मिल्ने कुरा है। सिकेचा फोकलिफ्ट भन्छ, लोडर। यो सामानहरू ओसार पसार गर्दा, लोड अनलोड गर्दाखेरि प्रयोग गरिन्छ फोकलिफ्ट। इयाङ्गी बुझ्नुहुन्छ? धान रोप्ने मेसिन, धान रोप्ने मेसिन है इयाङ्गी।
अनि क्रेन, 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 डम्प ट्रक, डम्फु ट्रक भनेको डम्प ट्रक, यमराज, यमराज भन्ने बुझ्नुहुन्छ, डम्प ट्रक भनेको मान्छेले बाटामा यस पेलिदिइहाल्छ नि, टिप्पर है। अब यसमा सही उत्तर कुन होला त भन्नुहोस् त? यो त यहाँ किरेन भनेर लेखिदिइहालेँ, चोरिहाल्नुहुन्छ नि है। 3 नम्बर भयो। अब 6मा जानुहोस्। फिन्काने दिमाग खाने, फिन्काने थुर्खाल खाजाङ आलमाजुन गसुल खोरिसिप्सियो, मिल्ने कुरा छान्नुहोस् भनेको छ। छिङ्गुवा साथीसँग हाम्के भनेको सँगै, साथी सँगसँगै ईसा खाल भनेको छ। बसाइ जाने, बसाइ जाने, बसाइ जाने, डटर कुकिङ हेसुम्दा, बसाइ जाने कुकिङ हेसुम्दा अवलोकन गरेँ। फाङ्तो नलको भनेको छ अथवा नल्दा भनेको फराकिलो हुन्छ। कोठा फराकिलो र पुवक्तो किचन पनि आज ज्यादै केकुत हेसुम्दा भनेको सफा थियो, सफा थियो, सफा थियो। अब साथीसँग सँगै बसाइ सर्ने, साथी सँगसँगै बसाइ जाने डटर कुकिङ हेसुम्दा हेरेँ, अवलोकन गरेँ। फाङ्तो नलको भनेको छ अथवा कोठा पनि फराकिलो र पुवक्तो किचन पनि आज ज्यादै केकुत हेसुम्दा सफा थियो, सफा थियो। के थियो? छा भनेको कार, कार पनि हुन्छ, चिया पनि हुन्छ है। अनि होएसा भनेको कम्पनी, कम्पनी, हाक्यो भने स्कुल, स्कुल, सिप भनेको घर। हेर्नुहोस् त कुन होला सही उत्तर? अब साथी सँगसँगै बसाइ सर्ने कहाँ हो त? कुकिङ सुन्दा कोठा पनि फराकिलो र किचन पनि ज्यादै सफा थियो भनेपछि त कारमा, होइसामा, हाक्योमा र छिपमा भनेपछि बसाइ सर्ने भनेको कहाँ हो भन्दा घरमा हो। 4 नम्बर भयो, 4 नम्बर है, याद गर्नु। अब 7मा जानुहोस्। फिन्काने दिमाग खाने थुर्खाल खाजाङ सबभन्दा मिल्ने आलमाजुन गसोल मिल्ने कुरालाई खोरिसिप्सियो छान्नुहोस् भने है। खाली ठाउँमा सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस्, सेम भइहाल्यो। हानकुक सेङ्गारुन भनेको छ कोरियाको जीवनयापन हादागा हो। अब कोरियाको जीवनयापन गर्दै गर्दा अर्याउन इरी भनेको छ गाह्रो काम भनेको, अर्याउन भनेको गाह्रो, गाह्रो, इरी काम, इसुम्यान भनेको भएमा, गाह्रो काम भएमा, सेन्थ भनेको छ केन्द्र, केन्द्रमा भएको डटटे खास डटमा गएर इयागी हे फुसिप्सियो भनेको छ कुराकानी गरी हेर्नुहोस्, कुराकानी गर्नुहोस्। कोरियाको जीवनयापन गर्दा गर्दै गाह्रो काम भएमा सेन्टरमा भएको डटरमा गएर इयागी हे फुसिप्सियो अथवा कुराकानी गरी हेर्नुहोस्। अब छुम्बिसिल भने तयारी कक्ष, तयारी कक्ष, छेल्याक दानल्याक्सिल भनेको छ, यो जिम हल भन्ने हुन्छ, जिम हल, जिम हल व्यायाम गर्ने ठाउँ। अनि साङदामसिल परामर्श गर्ने ठाउँ, परामर्श गर्ने ठाउँ। छार्योसिल, छार्योसिल भन्ने पनि हुन्छ, लेखिदिए जस्तो लाग्छ तपाईँलाई। छार्यो भने के हो? डकुमेन्ट हो, डकुमेन्ट कागजपत्र राख्ने ठाउँ, कोठा। कागजपत्र राख्ने, कागजपत्र राख्ने कोठा। अब यहाँ हेर्नुहोस्, अब कोरियाको जीवनयापन गाह्रो हुँदै गर्दा हो, अब काम गर्दै गर्दा गाह्रो काम भएमा केन्द्रमा भएको डटटे खास इयागी पछि केन्द्रमा भएको डटमा गई कुराकानी गर्नुहोस् भनेपछि कहाँ जाने भन्दा कोरियामा गइसकेपछि परामर्श गर्ने ठाउँमा जाने है। साङदामसिल, साङदामसिल। आठमा जाउँ। फिन्खाने थुर्खाल खाजाङ आलमाजुन गसुल खोरिसिप्सियो खाली ठाउँमा सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस्। यी सोफोरुल, यो पार्सल, सोफो भनेको पार्सल है, पार्सललाई हाङकोङ फेन्रो अथवा हाङकोङ फेन भनेको प्लेनद्वारा प्लेनद्वारा हवाईजहाजद्वारा फोनेको सिफन्दे पठाउने इच्छा छ, त्यसैले डट डट इगा मानी नावलकत कासा छ, धेरै आउने जस्तो भएर, धेरै आउने जस्तो भएर अनि खक्चङ हिँड्दा चिन्तित छु भनेको, चिन्तित छु, चिन्तित छु हो, खास त चिन्तित हो, तर चिन्तित छु भन्नुहोस्। यो पार्सल प्लेनद्वारा पठाउन मन लागेको छ, त्यसैले डट डट मानी नाउलकत काथा छ, धेरै आउने जस्तो भएर खक्चङ हिँड्दा चिन्तित छु भनेपछि के धेरै आउने जस्तो भएर योगुम भनेको छ, भाडा अथवा शुल्क, भाडा अथवा शुल्क चिन्तित हुनका कारण। किगान भनेको अवधि, अवधि उफ्यो भनेको छ, हुलाक टिकट, हुलाक टिकट, फोजाङ भनेको प्याकिङ। यो खास चाहिँ चिन्तित भएको कारण के हो त? प्लेनबाट पठाउँदा याद गर्नु है, सामान पठाउँदा है, यो बुझ्नुपर्छ, एकदम महत्त्वपूर्ण। प्लेनबाट सामान पठाउँदा छिट्टो पुग्छ, महँगो हुन्छ, छिटो पुग्छ, यो सूत्र जान्नुपर्छ। महँगो हुन्छ तर छिट्टो पुग्छ। अब पानी पठाउँदा के हुन्छ? र सामान पठाउँदा पानीबाट सामान पठाउँदा के हुन्छ भन्दाखेरि सस्तो हुन्छ, सस्तो हुन्छ तर ढिला पुग्छ। यो हामीलाई थाहा हुनुपर्छ। यति सूत्र जान्नुभयो भने यो चाहिँ तपाईँहरूलाई हुलाक सम्बन्धीको क्वेसनमा धेरै सजिलो हुन्छ। प्लेनबाट सामान पठाउँदाखेरि महँगो हुन्छ तर छिटो पुग्छ, पानीजहाजबाट पठाउँदाखेरि सामान पठाउँदाखेरि सस्तो हुन्छ तर ढिला पुग्छ। यो चाहिँ एकदमै महत्त्वपूर्ण हो, याद गर्नुहोला। अब यो खास चाहिँ चिन्तित भएको अवधि धेरै लाग्ने भएर होइन, किन भन्दा प्लेनबाट पठाउँदाखेरि सामान चाँडो पुग्छ नि त, यो शुल्क चाहिँ महँगो लाग्ने भएर। नम्बर भयो है। 9 नम्बर जाउँ। यो पनि फिनखाने भइहाल्यो। खाली ठाउँ। छ्याछर इना, छ्याछर सबै ट्रेन वा खुक्चाङ भनेको छ, फिल्म हल, उनेङ ब्याङ्क, खुक्चाङ भनेको फिल्म हल है, यसलाई यङ्गगन पनि भन्छ, फिल्म हल। अनि उनेङ ब्याङ्क, उच्छेगुक, हुलाक, दोङ्गेस इत्यादिमा चाहिँ छोयङ्गी या निदा, छोयङ्गी भनेको शान्त भनेको है, छोयङ्गी शान्त हुनुपर्दछ। खङ्गोङ चाङसो भनेको चाहिँ सार्वजनिक ठाउँ, सार्वजनिक ठाउँमा चाहिँ, सार्वजनिक ठाउँमा चाहिँ डट डट आन्देम निदा, डट डट गरेमा हुँदैन, डट डट गरेमा हुँदैन। के गरेमा हुँदैन? तदुल मेन्स भनेको हल्ला गर्दै, हल्ला गर्दै, मेन्स उमेन्स भनेको दही हुन्छ, हल्ला गर्दै। मुर फोमेन्स सोधी हेर्दै, सोधी हेर्दै, सोधी हेर्दै। अनि तदुलम्यान हल्ला गरेमा, हल्ला गरेमा। तपाईँले कन्फ्युज हुनुलाई मेन र वुमेनमा चाहिँ हो भने प्रायः सरहरूले त्यसरी नै सिकाउँछ, तर एमा भन्दा एकदम सजिलो, झन् चाँडो उत्तर लाग्छ। एमा भन्नुहोस्, मेन वुमेन भिएसटी प्लस मेन वुमेन एमा भन्यो भने अझै सजिलो हुन्छ, त्यही भएर मैले एमा नै राखिदिन्छु, सजिलो हुन्छ कि। हल्ला गरेमा अनि मुर फोमेन सोधी हेरेमा, सोधी हेरेमा, सोधी हेरेमा, हल्ला गरेमा, हल्ला गर्दै, सोधी हेर्दै, हल्ला गरेमा र सोधी हेरेमा। भनेपछि अब छ्याछलमा अथवा फिल्म हलमा, ब्याङ्कमा, हुलाकमा इत्यादिमा चाहिँ छोइङी या निदा शान्त हुनुपर्दछ। खोङ्गोङ चाङसेसन अथवा सार्वजनिक ठाउँमा चाहिँ डट डट आन्दिन निदा, डट डट गरेमा हुँदैन। के गरेमा हुँदैन भन्दा तदुल मेन, तदुल मेन हल्ला गरेमा हुँदैन, हल्ला गरेमा।
10मा जानुहोस् है। अब फिनखानी भइहाल्यो खाली ठाउँमा। खिरेसनुन बाटोमा चाहिँ उयो मानिका बाटोमा चाहिँ खतरा भएकोले डट आमेन आन्देम निदा अथवा डटर गरेमा हुँदैन। बाटोमा डटर भएकोले हो, बाटोमा खतरा भएकोले डटर गरेमा हुँदैन। खिरुल खनल्ते बाटो काट्दाखेरि खाप्चाकी भनेको चाहिँ, खाप्चाकी भने 81 भनेको अचानक अथवा 81 81। छागा वास गाडी आएर सागोगा नाल सुदो सुन्दा है दुर्घटना हुन सक्छ। सागोगा नादा है, सागोगा नादा भनेको दुर्घटना हुनु। अब बाटो काट्दाखेरि 81 गाडी आएर दुर्घटना हुन सक्छ भनेपछि अब छुच्छा भनेको पार्किङ, पार्किङ। अनि सेछिकी लाइन मिच्ने, लाइन लाइन मिच्ने, लाइन मिच्ने। ख्वासोक तीव्र गति। मुदान हुँदैन जथाभावी बाटो काट्ने, जथाभावी बाटो काट्ने। हामीले जथाभावी बाटो काट्छौँ नि त, त्यस्तै। अब बाटोमा चाहिँ उयो मानिका खतरा भएकोले डटर हामेन आन्दै मिल्दा डटर गरेमा हुँदैन। खेरुल खन्नल्ते बाटो काट्दाखेरि खाप्चाकी 81 छागा वास गाडी आएर सागोगा दुर्घटना नाल सुइसुम्दा दुर्घटना हुन सक्छ। यस्तो हुन्छ यसको खास क्रिया चाहिँ। मुदान वेङदानुल आधा जथाभावी बाटो काट्नु, जथाभावी बाटो है, जथाभावी बाटो काट्नु, यसको अर्थ त्यो जथाभावी बाटो काट्नु भनेपछि के गर्नु हुँदैन त? 81 गाडी आएर दुर्घटना हुन सक्छ भनेपछि जथाभावी बाटो काट्न हुँदैन। 4 नम्बर भयो, जथाभावी बाटो काट्न हुँदैन। भाइ बहिनीहरू, तपाईँहरूलाई म यो यसरी फिडब्याक पनि दिइरहेको छु, नोटिस पनि गरिरहेको हुन्छु। हाम्रो युट्युब च्यानललाई जो जो बाँकी हुनुहुन्छ नि उहाँले युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला है। हाम्रो केप टाइम इन्स्टिट्युटको फेसबुक पेजमा मैले शनिबार चाहिँ इक्जाम राखिदिरहेको हुन्छु फ्री, अधिराज्यभर अथवा चाहिँ बाहिरको भाइ बहिनीहरू जो जो विदेशमा हुनुहुन्छ उहाँहरू पनि इक्जाम दिन सक्नुहुन्छ, त्यो गर्नुहोला। त्यसपछि टिकटकमा पनि फलो गर्नुहोला, बोल्ने भाषाहरू म राखिदिरहेको हुन्छु र यो चाहिँ फाइनल टाइपको क्वेसन पनि याद गर्नुहोला। मैले एकदम मिडियम खाले क्वेसनहरू राखिदिरहेको हुन्छु, धेरै गाह्रो राख्दिनँ। किन राख्दिनँ भन्दा इक्जाममा गाह्रो आउँदै आउँदैन, किन चाहियो धेरै गाह्रो हो, गाह्रो राखिदिने भने मान्छेलाई किन आत्मा बढाउँदै जाने हो, जुन महत्त्वपूर्ण छ त्यसलाई मात्रै फोकस गर्ने। त कमसेकम एउटा इक्जामबाट एउटा नयाँ कुरा नयाँ तरिकाको सिक्नुभयो भने हजुरलाई धेरै सजिलो हुन्छ। याद गर्नु है, थोपा थोपा भएरै समुद्र हुने हो कि। त्यसो हुँदाखेरि थोरै सानो सानो कुराहरू पनि याद गर्नुपर्छ, धेरै गाह्रो गाह्रोतिर नजानुहोस्, गाह्रो गाह्रो गयो भने चिप्लिन्छ। एकदम सजिलोबाटै सुरु गर्ने हो, भर्याङ चढ्दा एउटा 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 स्टेप बाई स्टेप चढ्दै जाने हो कि, याद गर्नु होला। अब यसमा के भन्यो भन्दाखेरि जथाभावी बाटो काटेमा हो हुँदैन। अब बाटो काट्दाखेरि 81 गाडी आएर दुर्घटना हुन सक्छ भनेपछि मुदान होइदानु लामेन हान्दै अथवा जथाभावी बाटो काटेमा हुँदैन। 4 नम्बर भयो है। 11मा जानुहोस्। यो पनि फिनखाने भयो, खाली ठाउँ भर्ने, सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भनेको छ। छनुन यो छन् यो छनुन भनेको छ। म चाहिँ छुमारे सप्तान्तमा सिगानी इसुमेन समय भएमा, सप्तान्तमा समय भएमा म चाहिँ डटडटे खानु डटमा जान्छु। कहाँ जान्छ कहाँ जान्छ के थाहा, तर चाहिँ के भनेको छ सान्छेक तो आगो हेर्नु है, सान्छेक हादाबाट भएको है। सान्छेक हादा भनेको हिँडेर व्यायाम गर्नु, हिँडेर व्यायाम गर्नु, हिँडेर व्यायाम गर्नु, हिँडेर व्यायाम गर्नु है। अब हिँडेर व्यायाम गर्छु। नामु मिथे इस आन्जा भने चाहिँ नामु भनेको रुख, काठ पनि हुन्छ तर यहाँ रुख हो, रुख तल मिथे भने तल, आन्जा बसी छेकुल इल्दो हामीदा किताब पढ्ने पनि गर्छु, किताब पढ्ने पनि गर्छु। म चाहिँ सप्तान्तमा समय भएमा डटरमा जान्छु, कहाँ जान्छ थाहा भएन। तर यहाँ 산책도 하고 हिँडेर व्यायाम पनि गर्छु र 나무 밑에 앉아 भनेको छ, रुखको तल बसी 책을 읽기도 합니다 अथवा किताब पढ्ने पनि गर्छु भनेपछि रुख पनि हुन्छ, हिँड्न पनि पाइन्छ भनेपछि 체육관 भनेको छ, यो पनि व्यायामशाला हो, व्यायाम जिम हल भन्ने पनि हुन्छ, व्यायामशाला अथवा जिम गर्ने ठाउँ व्यायामशाला। अनि खङ्गुन पार्क, पार्क। चिमजिलबाङ भनेको छ, यो चाहिँ बाफ लिने ठाउँ हो। कोरियामा यो चिमजिलबाङ भन्ने चाहिँ धेरै ठाउँमा हुन्छ, बाफ लिने कोठा, बाफ साउना भन्छ नि, बाफ लिने कोठालाई इङ्ग्लिसमा साउना भन्छ, साउना भन्छ, साउना है। सिजाङ बजार। अब यसले के भन्यो भन्दाखेरि हिँडेर व्यायाम पनि गर्छु, रुखको तल पनि बसेर किताब पढ्छु भनेपछि त्यो कहाँ हुन्छ भन्दाखेरि पार्कमा हुन्छ, अन्त त हुँदैन नि त। रुख पनि छ, रुखमुनि बसेर पढ्छु पनि, अनि त्यसपछि हिँडेर व्यायाम पनि गर्छु भनेको पार्कमा। हामीले त पार्कमा जाने भन्ने बित्तिकै दुईवटा जोडी भएर मात्रै जाने, अरू जानु हुँदैन भन्ने बुझिन्छ। त्यस्तो कोरियामा चाहिँ होइन है, व्यायामहरू गर्ने ठाउँ पनि हुन्छ र पार्कमा चाहिँ हिँडेर व्यायाम गर्न पनि पाइन्छ र व्यायाम गर्ने ठाउँ पनि हुन्छ, बुझ्नु होला। अब 12, अब यो पनि फिनखाने भइहाल्यो, खाली ठाउँ सबभन्दा मिल्ने कुरा। छाकप जाङ्गी नमु भने चाहिँ कार्यस्थल ज्यादै, कार्यस्थल ज्यादै हो। छाकप हागिगा हिन्दुनिदा भनेको काम गर्न चाहिँ गाह्रो हुन्छ, काम गराइ गाह्रो छ, के भएर गाह्रो भएको थाहा छैन रहेछ। त्यसैले अनि फान्जानिम के भनेको छ हो, फान्जानिम के अथवा फान्जानिमलाई छन्दुङ भनेको छ हो। छन्दुङ भनेको बुझ्नुहुन्छ, इलेक्ट्रिक बत्ती, छन्दुङ इलेक्ट्रिक बत्ती। फाक्को ताल्लाको यसुम्दा भनेको छ, परिवर्तन गर्नु भनेर माग गरे भने है। अब साजानिम कार्यस्थल ज्यादै डटर छ, काम गर्दाखेरि गाह्रो भएको छ, त्यसैले हो फन्जानिमलाई चाहिँ फन्जानिम के हुन्छ है, फन्जानिम के छन्दुङ र छन्दुङ चाहिँ फाक्को ताल्लाको यसुम्दा भनेको छ, परिवर्तन गरिदिनु भनेर भने। भनेपछि छुवस जाडो भएर, जाडो भएर, उयमेस खतरा भएर, खतरा भएर, अनि सिक्रवास हल्ला भएर, हल्ला भएर, अदुवास अँध्यारो भएर, अँध्यारो भएर, हेर्नुहोस् त अँध्यारो भएर है। खास के भएको छ भन्दाखेरि यसले अब इलेक्ट्रिक बत्ती चाहिँ परिवर्तन गर्नु भनेर चाहिँ माग गरेँ भनेपछि अब यो इलेक्ट्रिक बत्ती चाहिँ चाहिने के को लागि हो यहाँ भन्नुहोस् त। कार्यस्थलमा ज्यादै डट काम गर्दाखेरि गाह्रो भएको छ, त्यसैले फान्जानिमलाई चाहिँ इलेक्ट्रिक बत्ती चाहिँ साटिदिनु अथवा परिवर्तन गरिदिनु भनेर माग गरेँ भनेपछि यो के कारणले माग गरे भन्दा अँध्यारो भएर, यो बत्तीसँग चाहिँ अँध्यारो जोडिन्छ नि त, सम्बन्ध हुन्छ, त्यही भएर अँध्यारो भएर काम गराइ गाह्रो हुन्छ, त्यसैले हो अब फान्जानिमलाई इलेक्ट्रिक बत्ती चाहिँ साटिदिनु भनेर माग गरेँ अथवा भने। अदुवा भयो है, 4 नम्बर भयो। किन भन्दा इलेक्ट्रिक बत्ती भनेको छ नि त। किन माग गर्यो भन्दाखेरि यो अँध्यारो भएको कारणले गर्दाखेरि, काम गराउनमा गाह्रो भएको कारणले गर्दा, अँध्यारो भएको कारणले गर्दाखेरि यसले चाहिँ इलेक्ट्रिक बत्ती माग गरेको हो। 13 जानुहोस्, यो पनि फिनखाने भइहाल्यो, खाली ठाउँ। वेकिङ थुङ्गुजुङुन अथवा विदेशी परिचय पत्र है, विदेशी परिचय पत्र, विदेशी परिचय पत्र। नुल भनेको सधैँ, सधैँ खाजीको लिएर थान्नाया हाम्या भनेको छ हो, सधैँ लिएर हिँड्ने हो भने म्या भनेको छ, म्या भनेको लिएर हिँड्दै। अनि थारुन सारामेगे अरू मानिसलाई फिल्य छुवा सनुन भनेको छ, सापट्टि दिएमा चाहिँ आन्देम निदा भनेको हुँदैन। अरू मान्छेलाई तिम्रो मेरो फेस मिल्छ ल यो नि त मेरो आइडी कार्ड भनेर एउटा मान्छेले अर्को, यहाँ पनि लाइसेन्स चाहिँ दाजुभाइमा बोकेरले भाइको लाइसेन्स छ नि, दाइको लाइसेन्स छ नि, अब दाइको लाइसेन्स भाइले बोकेर हिँडिरहेको हुन्छ नि त, त्यसले सापट्टि दिनु हुँदैन भने हेर्नु है। विदेशी परिचय पत्र सधैँ लिएर हिँड्नुपर्छ र अनि अरू मान्छेलाई चाहिँ सापट्टि दिएमा चाहिँ हुँदैन। इरबरीमा अथवा हराएमा, हेर्नु है, इरबरिदा, इरबरिदा अथवा फुन्सिलादा, इरबरिदा अथवा फुन्सिलादा भनेको चाहिँ हराउनु, हराउनु है, हराउनु, हराउनु। र अर्कै लेख्नु होला नि, हराउनु। हराएमा छोरीको ख्वाल्ली सामुसो भनेको छ। अध्यागमन विभागमा सिङको आगो उजुरी गरेर डटर फादे डटर लिनु पर्दछ, डटर लिनु पर्दछ। भनेपछि येन्जाङ भनेको थप, थप, छे फाल्गुप भनेको पुनः जारी, पुनः जारी, सिन्छङ भनेको निवेदन, निवेदन, थोङलोक भनेको चाहिँ थोङनोक भनेको दर्ता। कुन होला सही उत्तर भन्नुहोस् त? विदेशी परिचय पत्र सधैँ लिएर हिँड्नुपर्छ र अरू मान्छेलाई सापडी दिनु हुँदैन। अनि हराएमा अध्यागमन विभागमा हो सिङको आगो अथवा उजुरी गरेर डटर उल फादे हामीले डटर लिनु पर्दछ भनेपछि के लिनु पर्दछ भन्नुहोस् त? के लिनु पर्ला? थप लिनु पर्ला, समयको थप है यन्जाङ, पुनः जारीको लागि लिनु पर्ला, सिन्छङ निवेदन र थुङ्नोक भनेको दर्ता। कुन हुन्छ सही उत्तर? एकचोटि बनाइसकेपछि याद गर्नु, एकचोटि बनाइसकेपछि, एकचोटि बनाउनु भयो नि तपाईँ नागरिकता बनाएपछि फेरि नागरिकता बनाउनलाई त्यही कार्यालयमा जानुपर्छ। हरायो भनेदेखि सुरुको लागि तपाईँ निवेदन दिनुहुन्छ मैले नागरिकता पाऊँ भनेर, पछि फेरि के गर्नुहुन्छ भन्दा तपाईँ प्रतिलिपि निकाल्नलाई छेपालको हुन्छ, पुनः जारी हुन्छ। किनभने एकचोटि त पाइसक्नु भएको छ नि त। त्यही भएर सुरुको स्टेपमा सिन्छङ भन्छ, तर फेरि फेरि दोहोऱ्याएर तपाईँले निकाल्न खोज्नु भएको छ भनेदेखि त्यसमा छेफाल्गु भन्छ, पुनः जारी गर्नुपर्छ, पुनः जारीको लागि निवेदन दिनुपर्छ अथवा लिनुपर्दछ, पुनः जारीको लागि लिनुपर्दछ। किनभने फेरि मैले पाम, पहिलाको नागरिकता हरायो, अब मैले पुनः पाम भन्दाखेरि छेफाल्गु भन्छ। याद गर्नु होला, छेले पुनः भने जस्तो खेयाक भनेको चाहिँ सम्झौता हुन्छ, छेख्याक भनेको चाहिँ पुनः सम्झौता हुन्छ कि फाल्गु भनेको जारी हुन्छ, छेफाल्गु भनेको पुनः जारी हुन्छ। यसले हरायो नि त, हराइहाल्यो भनेदेखि चाहिँ यो कन्डिसनमा छेफाल्गु पुनः जारी हुन्छ। 14 जानुहोस्। अब थाउमुलिकको माची आनुन गसोल खोरी शिक्षा नमिल्ने कुरा भनेको छ, नमिल्ने कुरा भनेको छ। नोटबुक भनेको छ, नोटबुक भनेको बुझ्नु त ल्यापटप हो, नोटबुक भनेको ल्यापटप हो नि, बुझ्नु होला नि, ल्यापटप, ल्यापटप। फिल्ल्या थुर्मिँदा भनेको सापट्टि टक्राइन्छ, सापट्टि टक्राइन्छ, एकछिनलाई दिने भने हो। थोसगन एस, थोसगनमा पुस्तकालयमा उरी हाक्यो हाम्रो स्कुलका हाक्सिङदुरेगे अथवा चाहिँ विद्यार्थीहरूलाई नोटबुक रुल नोटबुक फिल्ल्या थुर्मिँदा सापट्टि दिइन्छ। नोटबुकी फिरुहान हाक्सिङ हुन् अथवा अब नोटबुक ल्यापटप आवश्यक भएका विद्यार्थीहरू चाहिँ इल्छुङ आन्ने भनेको छ। पहिलो तलाको आन्ने जानकारीमा, जानकारी भनेको त्यो जानकारी भनेको आन्नेशील आन्ने रो ओसिप्सियो आउनुहोस्। र सायुङ सिगान 9 बजेदेखि 20 भनेको छ, भनेको बिहान 9 बजेदेखि अनि 20 भनेको 8 बजीसम्म। र सायुङर्यो भनेको छ, प्रवेश भन्नाले त्यो प्रयोग शुल्क चाहिँ अप्सुम भनेको छैन, निःशुल्क भनेको। र हानकुक थ्याको थोसगवान कोरियन कलेजको पुस्तकालय भनेर चाहिँ नाम दियो। अब यहाँभित्र चाहिँ पढ्ने मान्छेहरूले यो सुविधा लिन पाए बिहान 9 बजेदेखि राति 8 बजीसम्म। अब नमिल्ने कुरा भनेको छ, नमिल्ने कुरा अब इल्छुङ हेस नोटबुक रुल फिलिल सुसिम्दा पहिलो तलामा ल्यापटप सापट्टि गर्न सकिन्छ भने पहिलो तला हो कि नि, यहाँ पहिलो तला हो नि, मिल्यो। अनि दोनुल नेजी आङ्खो भनेको छ है, पैसा नतिरिकन नोटबुक रुल फिलिल सुसिम्दा नोटबुक अथवा ल्यापटप सापट्टि गर्न सकिन्छ, यो पनि मिल्यो। अनि ओहु अप्सिकाजी नोटबुक रुल सुलसुसिम्दा अब पिएमको 9 बजेसम्म भनेको राति 9 बजेसम्म नोटबुक चाहिँ ल्यापटप प्रयोग गर्न सकिन्छ भनेको छ। राति 9 बजेसम्म हो र होइन, 20 भनेको 8 बजेसम्म मात्रै हो, 8 बजेसम्म मात्रै मिले नै हो। अनि हाङकुक थ्याक्यो कोरियन थ्याक्यो हाक्सिङदुलेगे विद्यार्थीहरूलाई नोटबुक रुल अथवा चाहिँ नोटबुक ल्यापटप फिल्ल्या छुम्निदा सापट्टि दिइन्छ, यो पनि मिल्यो। अब यसमा नमिल्ने कुरा छान्नुहोस् भनेको छ। नमिल्ने कुरा छान्नुहोस् भनेपछि कुन भयो त? हेर्नुहोस् त, नमिल्ने कुरा त यो पिएमको 9 बजेसम्म ल्यापटप प्रयोग गर्न सकिन्छ भनेपछि त नमिल्ने कुरा त यो भयो नि त। यहाँ नमिल्ने कुरा भनेको छ, नमिल्ने कुरा चाहिँ 3 नम्बर भयो।
सही उत्तर यही भयो, 3 नम्बर भयो है। बुझ्नुभयो? 15मा जाउँ। थाउम ग्राफ भनेको छ, ग्राफ भनेको ग्राफ, ग्राफमा थेयान बारेमा, सलमेङरो व्याख्यामा, मान्नुन गसुन मिल्ने कुरा, मुवा सिप्निका के भनेको छ, मिल्ने कुरा भनेको चाहिँ। अब शिक्षाहीन भनेको छ कामदार, कामदार। अनि सुलगुन हाल्दै काममा जाँदाखेरि इयोङ आनुन प्रयोग गर्ने, खेतोङ सुदान भनेको छ सवारी साधन, सवारी साधन। जस्तो कामदारहरू काममा जाँदाखेरि, काममा जाने बेलामा प्रयोग गर्ने चाहिँ सवारी साधन कति कति रहेछ भने एउटा चाहिँ ग्राफ गराएको छ, छोसा भन्छ कि, छोसा भनेको अनुसन्धान हो। अनुसन्धान भन्छ छोसा। हेर्नु यहाँ अब साइकलमा, अब यहाँ छेछलबाट सुरु गरौँ। छेछलमा यति रहेछ 59% 59%, बस 40%, थोपो भन्ने छ, थोपो भनेको हिँडेर पैदल, पैदल पैदल यति रहेछन्। अनि छाजङ्ग भन्ने छ साइकल चढ्दा 8% रहेछन्। यो दियो। अब यसमा चाहिँ हामीले बुझ्नु पऱ्यो है। ल हेर्नुहोस् त, अब कसरी पत्ता लगाउने भनेर भन्दाखेरि यसमा चाहिँ अब यो हेर्नु पऱ्यो, कम्पेयर गर्नु पऱ्यो नि त। फरस थानुन सारामी खाजाङ सक्सुम्दा भनेको छ, हिँडेर जाने मानिस सबैभन्दा कम छन् भनेको छ। सबभन्दा यो हिँडेर हो है, पैदल हो, यो पैदल, पैदल। अब पैदल जाने मान्छे सबभन्दा कम छन् भनेको छैन, साइकलद्वारा जाने सबभन्दा कम हो। अनि बसुल थानुन सारामी छन्से फान इसाङिम्दा भनेको छ। बस चाहिँ चढ्ने मानिसहरू छन्से सबैको टोटलको फान इसाङ भनेको आधाभन्दा बढी भनेको छ। बस चढेर जाने आधाभन्दा बढी हो र? होइन, 40% हो। 40% आधाभन्दा बढी होइन। आधाभन्दा बढी हुनलाई त 50% भन्दा माथि हुनुपर्छ। भन्दा माथि हो भने त्यसलाई बल्ल हो फान इसाङ इन्दा भन्छ, आधाभन्दा बढी हो भन्नुहुन्छ, मिलेन। अनि छ्याछरुल इयुङ अनुसारमी खाजाङ मान्सुम्दा भनेको छ। छ्याछल प्रयोग गर्ने मानिसहरू सबैभन्दा धेरै छन् हो नि त, 59% छ, 59 छ। अनि छाजङ्ग इयुङ जागा अथवा साइकल हो, साइकल प्रयोगकर्ता बस प्रयोगकर्ता भन्दा धेरै छन् भनेको छ। साइकल प्रयोगकर्ता, साइकल चढ्ने मान्छेहरू बसभन्दा धेरै छन् भनेको छ, होइन, साइकलका सबभन्दा कम छन्, बसका चाहिँ धेरै छन्। कहाँको 40, कहाँको 8%। सही उत्तर 16मा जानुहोस् है। अब यी किचानुन थानुन नाल भनेको छ, यो रेल चाहिँ चढ्ने दिन अन्जेबनिका कहिले भनेको छ। सामान्य जस्तो लाग्छ, झुक्किनु होला नि फेरि। यो रेल चढ्ने दिन कहिले हो भनेको छ। यो रेल चढ्ने दिन कहिले हो? ए यहाँ छ 7 महिनाको 15 तारिक, छुलबाल यति, तोछाक पुग्ने यति, अनि होनिम योगुम भनेको छ शुल्क यति 45,000, अनि बनो यति नम्बर भनेको छ सौलबाट बुसानसम्म जाइँदैछ। यो भयो, यसलाई मिलाउनु पर्यो। अब चढ्ने दिन भनेको छ नि त, चढ्ने दिन कहिले भनेको छ। अब इल्गोबोल सिपोइल इम्दा भनेको चाहिँ इल्गोबोल भनिँदैन, किन भन्दा महिनाहरूलाई छिरोल भनिन्छ। 7 महिना हो नि त, 7 महिनाको 15 तारिक मिलेन, इल्गोबोल भनिँदैन, सिनोकोरी नम्बर प्रयोग गरिन्छ। सौल खानु एल्छा यो त हुँदै भएन, दिन भनेको छ नि त। छिरोल सिपोइल इम्दा 7 महिनाको सिपोइल भने 15 तारिक हो, यो मिल्यो। छिरोल सिपोइल भनेको चाहिँ 7 महिनाको 15 तारिक, किन भन्दा यहाँ इल्गो भयो, यहाँ छिल भयो, किन भन्दा महिनामा सिनोकोरी नम्बर प्रयोग गरिन्छ, त्यही भएर छिरोल भन्ने है। यो भयो। किछा फेरुन सामान ओछन भनेको छ, यो त भएन, किन भन्दा यहाँ के भनेको छ थानुन नाल भनेको छ नि त, यो रेल चढ्ने दिन कहिले हो भनेपछि यो छिरोल सिपोइल भनेको छ। सही उत्तर 3 नम्बर भयो। 17मा जानुहोस्, 17 है। यी खुरे नेङ्रो आल्सु इन्नुन गर्सुन म जान्न सक्ने कुरा के भनेको छ, जान्न सकिने, यो चाहिँ वाक्यांश पढेर जान्न सकिने कुरा के हो। अब उरी छिपेनुन हाम्रो घरमा चाहिँ नामुगा हाना सुन्दा एउटा रुख छ अरे, नामु भन्ने रुख छ, एउटा रुख छ, कति रमाइलो छ यो कुरा। अनि छेगा थ्या नासुल्ते भनेको छ, म जन्मने बेलामा, जन्मेको बेलामा उरी आबाजिगा हाम्रो बुवाले सिमुसिन भनेको रोप्नु भएको गत इम्निदा कुरा हो अथवा वस्तु हो। म जुन बेला जन्मिएको थिएँ त्यही बेला बुवाले ल्याएर रोपेको रुख हो अरे। अनि क्रेस त्यसैले छ आगो नाइ गा खासुम्दा भनेको छ, म मेरो उमेर र त्यो रुखको उमेर एउटै छ। अनि अरिल तेन भने सानो हुँदाखेरि, अरिदा भनेको कलिलो हुनु, कम उमेरको हुनु, सानो हुँदाखेरि चाहिँ खु नामुगा छ बोदा भनेको छ, त्यो रुख चाहिँ मभन्दा छक्का हो छागा नुन्दे भनेको छ, सानो थियो तर सिगमुन अहिले चाहिँ छ बोदा खुमिदा भनेको अहिले चाहिँ मभन्दा ठुलो छ। अब रुख त हलत्तै बढ्छ नि त, सानोमा चाहिँ मभन्दा सानो थियो, अब अहिले चाहिँ भत्तै बढेर ठुलो भयो। 제가 मुरुल छुगो मैले पानी हाल्ने र खिवस भनेको छ पानी हालेर खिवसन, खिउदा भनेको चाहिँ हुर्काउनु बढाउनु हुन्छ है, खिउदाबाट भएको है, खिवस, खिउदा भनेको हुर्काउनु बढाउनु, हुर्काएर बढाएर नामु वा रुखसँग छङ्गी मानी थुरसुम्दा भने छङ्गी थुल्दा भन्छ कि, छङ्गी थुल्दा भनेको आत्मीयता बढ्नु, आत्मीयता बढ्नु है। मसँग रुखसँग चाहिँ मेरो आत्मीयता धेरै बढ्यो। खुर्ना तर इजे अब खु नामु वा त्यो नामुसँग त्यो रुखसँग हेज्या हाम्निदा भन्ने छ, छोड्नु पर्छ। हेजिदा भन्ने छुट्टिनु, हे अजिदा, हे अजिदा भनेको छुट्टिनु, इ अजिदा भनेको मिल्नु, हेजिदा भनेको छुट्टिनु, होइन त। अब चाहिँ त्यो नामुसँग चाहिँ छुट्टिनु पर्दछ। थाउम जुए अर्को हप्ता उरी खाजुकी हाम्रो परिवार इसारुल हागी तेमुन हिम्दा भनेको छ, बसाइँ सर्ने कारणले गर्दा हो, बसाइँ सर्ने कारणले गर्दा हो। अब त्यो रुख चाहिँ म जन्मदा बुवाले ल्याएर रोप्नु भएको रहेछ, सानो थियो पहिला, अहिले ठुलो हुँदै गयो, मभन्दा अग्लो भयो, ठुलो भयो, अनि मैले पानी बेला बेलामा हालिदिइराख्छु। त्यो रुखसँग र मेरो रुख र मेरो सम्बन्ध धेरै राम्रो छ, आत्मीयता। अब चाहिँ हामी अर्को हप्ता यो घर सर्दैछौँ भने त रुख छोडिनु भयो नि त, तर मेरो चाहिँ त्यो रुखसँग चाहिँ माया छ भनेर चाहिँ यसरी भनिदियो। यस्तो फरक प्रसङ्ग गऱ्यो भने पनि मिनिङहरू जानिन्छ कि। ल, छनुन इसारुल खास नामरुल सिमुल गम्निदा म बसाइँ सरेर रुखलाई रोप्छु भनेको छ, रोप्नेछु भनेको छ, यो भएन, रोपिसक्यो नि त, बाउले रोपेको छ। छनुन नामु तेमुने म रुखको कारणले गर्दा इसा खालसु अप्सुन्दा बसाइँ सर्न सक्दिनँ। सर्नु त सर्नै परेन, रुख छ भनेर कहाँ सर्न पाइएर, हामीले पनि कति रुख रोपियो होला, छोड्दै आइयो। मैले त कोरियामा पनि धेरै रुखहरू रोपेको छु, धेरै रोपेको छु। अनि जाँदाखेरि अब साहुहरूसँग काम गर्दाखेरि अनि चाहिँ ठाउँ ठाउँहरूमा रुख रोप्नु पर्ने, कम्पनीको वरिपरि रुख रोपियो, त्यो त हुन्छ नि त। अब रुख उहीँ छ भनेर उहीँ बस्नु त पाइएन, सँगै बस्नु पनि पाइएन त्यो। अनि छनुन नामुवा याजेगी थियास सुल्फुन्दा भनेको छ है, म चाहिँ रुखसँग छुट्टिनु पर्ने भएर सुल्फुन्दा भनेर दुखी छु, सुल्फुदा भनेको दुखी हुनु। हो नि। अब म चाहिँ रुखसँग छुट्टिनु परेको भएर दुखी छु, हो नि त। अनि छनुन नामुगा फोगो सिफुल्ते, म चाहिँ नामुलाई देख्न मन लागेको बेलामा खु छिबे खाल गम्निदा भनेको छ, त्यो घरमा जानेछु भनेकै छैन कहीँ पनि। सही उत्तर के भयो त? 3 नम्बर भयो, तिर्किदाउ लाग्यो है। ल 17, अब 18 तिर लाग्यो, 18 जुङ्गामा 18। ल हेर्नुहोस्। अब थाम क्रुलिकको दिएको विषय पढेर नेङ्गुवा खाथुन भनेको छ, विषयसँग मिल्ने कुरालाई छान्नुहोस्। अब होइसिकुन होइसिक चाहिँ कम्पनी पार्टी चाहिँ फोथुङ प्राय हारो अमुगा कुन्नान भनेको छ, एक दिनको काम सकिएपछि छन्यक सिगानी भनेको साँझको समयमा छिनिङ तेमिदा, छिनिङ तेदा भन्छ है, परिचालन हुनु, सञ्चालन हुनु, छिनिङ है, छिनिङ प्रगति हुनु पनि हुन्छ। अब प्राय गरेर साँझको समयमा सञ्चालन हुन्छ भन्नु पर्यो। होइसिक छारिए छ अथवा कम्पनीको पार्टीको ठाउँमा चाहिँ अमुवा भने कामसँग फाल्लेन भनेको सम्बन्धित भएको थेवा बोदानुन भनेको संवादभन्दा त्यो होइसिक जहाँ भइरहेछ त्यहाँ चाहिँ कामको कुरा भन्दा अनि गेइन जगिन इयागी भनेको छ आफ्नो व्यक्तिगत कुराकानी वा छुइमी रुचि अनि 일상생활 भनेको छ दैनिक जीवनका, दैनिक जीवनयापनका कुराहरू 관한 सम्बन्धित 대화를 나눕니다, सेयर गरिन्छ, यस्ता संवादहरू सेयर गरिन्छ। अब त्यो काम, अब काम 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 गर्दाखेरि अब कम्पनी पार्टीमा फ्रेस हुनु भइरहेछ, त्यही बेला चाहिँ त्यही कामका कुरा गरियो भने त ह्याङ हुन्छ नि त मान्छेलाई। त्यही भएर त्यो कामको कुराभन्दा आफ्नो व्यक्तिगत रुचिहरू, आफ्नो दैनिक जीवनीहरू, बाहिरी कुराहरू प्रायः गरेर सेयर गरिन्छ। अनि 회식에서는 company पार्टीमा चाहिँ 대개 प्राय, 대개 भनेको प्राय, धेरै जसो प्राय, प्राय 식사와 함께 भनेको छ खाना सँगसँगै 술을 제공되지만, 제공 भनेको उपलब्ध है, 제공 भनेको उपलब्ध। ल हेर्नुहोस्, सँगै 술이 제공되지만 अथवा रक्सी उपलब्ध भए पनि 술을 마시지 않는 경우에는 रक्सी नपिउने अवस्थामा चाहिँ 예의를 शिष्टाचारलाई 지켜 भनेको छ पालना गरी 거절해도 됩니다, अस्वीकार गरे पनि हुन्छ। तपाईँले रक्सी पिउनुहुन्न, 회식मा लिएर गयो, अनि अरूले सबैले रक्सी पिए, तपाईँले पिउनुहुन्न भनेदेखि पनि केही हुँदैन भने, जबरजस्ती छैन भने, अस्वीकार गरेर मैले रक्सी पिउनु भन्न पाइन्छ। अनि 회식을 요즘은 आजकल चाहिँ 회식을 점심시간에 하기도 भने चाहिँ 회식 चाहिँ आजकल दिउँसोको समयमा 하기도 गर्ने पनि 하며 गर्दै 음주보다 रक्सी पिउने भन्दा अनि चाहिँ 다양한 활동 भनेको छ विभिन्न खाले क्रियाकलाप 하는 गर्ने 것으로 कुरालाई 변화하는 भनेको छ। 변화 भनेको परिवर्तन है, परिवर्तन गर्ने 추세 भनेको छ। छुसे भने प्रवृत्ति, प्रवृत्ति पनि छ। पहिला पहिला प्रवृत्ति है, प्रवृत्ति, छुसे भनेको प्रवृत्ति लेखिया छ होला, थाहा छ, याद गर्नु है, प्रवृत्ति छ अरे। ल हेर्नुहोस् त, अब 회식 चाहिँ प्रायः गरेर साँझमा काम सकाएपछि हुँदैछ, तर आजकल चाहिँ त्यो दिउँसो समयमा लन्च टाइममा पनि 점심시간 भनेको लन्च टाइम त हो नि, लन्च टाइममा गर्ने पनि छन्, तर त्यो बेला रक्सी पिउँदैनन्, बरु अरू अरू क्रियाकलाप गर्ने चलन छ। रक्सी पिउने पार्टीभन्दा अरूमा चाहिँ मान्छेले बढी बढी मन पराउँछन् भन्नु। अब यहाँ मिलाउनु पर्यो, मिल्ने कुरा भनेको छ नि त, मिल्ने कुरा पढिरहनु भएको छ हो। अब 회식에서는 회식मा चाहिँ 주로 प्राय 업무와 관련된 भनेर चाहिँ कामसँग सम्बन्धित 대화를 나눈다 कुराकानी सेयर गरिन्छ। 회식मा कामसँग सम्बन्धित कुराकानी सेयर गरिन्छ भनेर चाहिँ होइन, 개인적인 हो, व्यक्तिगत। 회식에서 회식मा 개인적인 व्यक्तिगत 이야기를 하면 안 됩니다। अब 회식मा चाहिँ व्यक्तिगत कुराकानी गरेमा हुँदैन भनेको, व्यक्तिगत कुराकानी गरेमा हुन्छ। अनि 회식은 주로 भनेको छ, 회식 चाहिँ प्राय 주로 점심시간에 하지만 लन्च टाइममा गरे तापनि 요즘은 आजकल चाहिँ 저녁에도 합니다 भनेको छ, साँझमा पनि गरिन्छ। ठ्याक्क उल्टो भनिदियो, पहिला साँझमा गरिन्थ्यो, आजकल दिउँसोमा गर्ने चलन छ भनेर भनेको छ। तर यहाँ त के भन्यो भन्दाखेरि प्राय दिउँसोमा गरिन्थ्यो, आजकल साँझमा गर्ने गरिन्छ भनेर ठ्याक्क उल्टो भनिदियो, भएन। अनि 회식에서 반드시, 회식मा 반드시 भनेको अनिवार्य है, अनिवार्य 술을 마셔야 하는 भनेको छ, रक्सी पिउनु पर्ने कुरा चाहिँ 것은 कुरा चाहिँ 아닙니다 होइन भनेको छ। अनिवार्य रक्सी पिउनुपर्छ भन्ने कुरा चाहिँ होइन, नपिउँदा पनि हुन्छ। 4 नम्बर भयो है। 19 मा जाउँ। 다음 설명에 알맞은 어휘 गरेको छ, 어휘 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 भने बुझ्नुहुन्छ नि। अब 물체를 भनेको छ सामान, सामानलाई 단단히, 단단히 भन्यो भने चाहिँ एकदम कडा रूपमा, कसिलो, मजबुत, कसिलो अथवा मजबुत, मजबुत। 고정시켜 भनेको छ, 고정 भनेको स्थिर, नचल्ने बनाउने कि स्थिर बनाउनको निम्ति, बनाउनको लागि अथवा बनाउनको निम्ति, राख्नको निम्ति 사용하는 प्रयोग गर्ने 기계 장비 भनेको चाहिँ मेसिनको 장비 भनेको उपकरण। सामानलाई कसिलो, मजबुत, स्थिर राख्नको निम्ति, स्थिर राख्नको निम्ति प्रयोग गर्ने मेसिनको उपकरण हो। मेसिनलाई चल्नै दिन्न अरे यसले।
मेसिनीको एउटा उपकरण हो जुन चाहिँ कुनै पनि सामानलाई चल्न दिँदैन भनेर भनेको छ। अब यो के हो त? फाइसु भनेको छ, भाइस, VISE, vice, vice है, चल्न। फालेत, प्यालेट, सामानहरू लोड गर्न सजिलो छ भने प्यालेटमाथि राखिन्छ है। अनि छमगाजे, छमगाजे भने पनि हुन्छ थपिने पदार्थ, थप्ने पदार्थ। थप्ने पदार्थ। वानछुङजे सुरक्षात्मक प्रणाली, सुरक्षात्मक प्रणाली। भाइस भनेको चाहिँ VISE vice भनेर लेखेको छु। भाइस भनेको जुन चाहिँ झ्यालडोका कस्दाखेरि अथवा कुनै पनि सामानलाई पाइप काट्न पऱ्यो नि, पाइप काट्न पऱ्यो भनेदेखि यो भाइसमा राखिदियो यसरी च्याप्छ यसले, अनि यसरी काट्दा यो पाइप हल्लिँदैन कि। पाइप हल्लिया बेला चाहिँ पाइप हल्लिएर काट्नलाई यो भनेदेखि त यो पाइप हल्लियो भनेदेखि त्यो काटिँदैन नि त पाइप, त्यही भएर यसलाई च्याप्छ यसले भाइसले, भाइसले च्यापिसकेपछि अनि काट्दाखेरि यो हल्लिँदैन, त्यो काम गर्छ, फिक्स गरिदिन्छ यसले। जहिले पनि यो भाइससँग खोजङ भन्ने शब्द जोडिन्छ, याद गर्नु होला। खोजङ भन्ने स्थिरहरू चल्न नदिने भनेको यही भयो सही उत्तर। अनि फालेत भनेको प्यालेट, प्यालेट भनेको चाहिँ कुनै पनि सामानहरूलाई त्यो माथि राख्यो अनि त्यसपछि चिकित्साले यसरी भित्र छिरायो अनि लोड गर्दा वा अनलोड गर्दा यो प्यालेटमाथि सामान राखेपछि लोड अनलोड गर्दा सजिलो हुन्छ। अनि छमगा चाहिँ थप्ने पदार्थ। अब यो चाहिँ थप्ने पदार्थ भनेको चाहिँ अलिक पछाडिको बुकको यो, जस्तो रासायनिक पदार्थहरू जस्तो कलर थप्नु पर्यो, एउटा रङ भयो, दाना भयो, दानालाई यो कलरको निकाल्न पर्यो भनेदेखि छमगाजे हालिदिइसकेपछि मिक्सरले त्यो रङलाई घोल्छ हो, घोलेपछि अनि त्यसपछि यो चाहेको कलर निस्किन्छ, छमगाजे थप्ने पदार्थ। अनि वानछुङ चाहिँ सुरक्षात्मक प्रणाली भने चाहिँ, अब सुरक्षात्मक प्रणाली भनेको चाहिँ अब यो सामानहरूलाई प्याकिङ गरेपछि अनि सुरक्षा जस्तो त्यो फर्महरू राख्छ, सेतो फर्महरू राख्छ, त्यसपछि बाहिरबाट फेरि प्लास्टिकले ऱ्यापिङ गर्छ, त्यो भनेको चाहिँ के हो त भन्दा सुरक्षात्मक प्रणाली हो, याद गर्नु होला। सही उत्तर चल्न नदिने भनेपछि 1 नम्बर। 20मा जानुहोस् अब। थाउम मुवासे थ्यान सल्मेङ क्या भनेको छ, दिएको के को बारेको कुराकानी, यस्तो इक्जाममा हामीलाई सोध्छ कि, त्यही भएर। अब E9 भनेको छ, E9 भनेको हाम्रो भिसालाई फिजन्मुन छुयप भन्छ है। फिजन्मुन छुयप भनेको अदक्ष रोजगारी हो, अदक्ष रोजगारी, अदक्ष रोजगारी हो। अब E9 हो है। फिजा भनेको छ, भिजा, भिजा खुल्लो जग्गा E9 भिजाका कामदारले साम्यन छेरु किगानुल भनेको छ, 3 वर्षको बसाइ अवधि छोगो आय थप गरी छेरु आगोजा बस्न चाहने है, बस्न चाहने हानुन बस्न चाहने अवस्थामा यी गसुल फादे हाम्निदा यो लिनु पर्दछ। 3 वर्ष बस्नुभयो, हाम्रो कोरियाको सुरुको बसाइ भनेको 3 वर्ष भन्छ, 3 वर्षपछि छेख्याक भन्छ कि पुनः सम्झौता गर्नुभयो भने फेरि 1 वर्ष 10 महिना 1년 10개월 더 있을 수 있어요 भन्छ, अथवा 1 वर्ष 10 महिना अझै हुन सक्नुहुन्छ तपाईँहरू। त्यही कारणले गर्दाखेरि 3 वर्ष प्लस 3 वर्ष प्लस 1 वर्ष 10 महिना हुन्छ कि टोटल चाहिँ 4 वर्ष 10 महिना हो, यो बुझ्नु होला। अब यहाँ E9 visa चाहिँ कामदारले 3 वर्ष हो छेरु खिगान छोगो आय 3 वर्षको अवधिपछि थप गर्न चाहेको अवस्थामा चाहिँ यो अवस्थामा चाहिँ इगसुल फादे यो लिनुपर्दछ भनेको छ, यो लिनुपर्दछ। अब हेर्नुहोस्, वेकिङ थुरु छल्छा भनेको चाहिँ विदेशी दर्ता प्रक्रिया, विदेशी दर्ता प्रक्रिया। अनि छेरु किगान यन्जङ हगा भनेको छ बसाइ अवधि, बसाइ अवधि थप, बसाइ अवधि थप अनुमति, बसाइ अवधि थप अनुमति। छेरु खानुङ खिगान भनेको छ बसाइ सम्भव अवधि, बसाइ सम्भव अवधि। अनि खुजिक सिन्सङ फाङपप भनेको छ काम खोज्ने, काम खोज्ने निवेदन तरिका, निवेदनको फाङपप भनेको तरिका विधि, काम खोज्ने निवेदनको तरिका। ल कुन होला त? E9 भिसाका कामदारले 3 वर्षको बसाइ अवधिलाई छोको आय थप गरी 체류하고자 하는 बस्न चाहने खेङ्गु अवस्थामा 이것을 받아야 합니다। यो लिनु पर्दछ। के लिने हो त? के होला भन्नुहोस् त? 체류기간 연장 허가, बसाइ अवधि थप अनुमति, बसाइ अवधि थप अनुमति, बुझ्नु होला। र मैले हजुरहरूलाई यो जुन केपी टाइम इन्स्टिट्युटमा राखेको, फेसबुकमा राखेको थियो, त्यो चाहिँ फिडब्याक दिएँ। हाम्रो केपी टाइम इन्स्टिट्युटलाई सब्सक्राइब गर्नुलाई माया गर्नु होला, धेरै नछोड्नु होला। र मैले हजुरहरूलाई अझै महत्त्वपूर्ण कुराहरू, महत्त्वपूर्ण जानकारी बिस्तारै दिनेछु, यसलाई नछोड्नु होला, राम्रोसँग ध्यान दिएर पढ्नु होला। र मैले चाहिँ च्याप्टर वाइज जुन चाहिँ च्याप्टरको पार्ट 1 पार्ट 2 भनेर चाहिँ राखिरहेको छु, त्यो कुरालाई पनि फलो गरेर हेर्नु होला, किताब पनि हेर्नु होला। किन भन्दा ग्रामरहरू पनि मैले महत्त्वपूर्ण ग्रामरहरू राखिरहेको छु। त्यो प्लेलिस्टमा गएर, युट्युबको प्लेलिस्टमा गएर पुरा भिडियो हेर्नु होला। आजलाई म यति गरेँ। 감사합니다।